नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सिन्जी पन्बू भएर सिलगढी जाने सडकलाई हाइवेको वैकल्पिक मार्गको रूपमा लिनुपर्ने 42 नम्बर समष्टि अध्यक्ष कमल शर्माले उठाए माग। अनि बीसीडब्ल्यू डिपार्टमेन्टले खस विकास बोर्ड निर्माण प्रक्रियाबारे नर्थ बेंगाल डेभलपमेन्ट बोर्डलाई पत्राचार गरेको खस हितकारी युवा प्रकोष्ठको भनाई।
राष्ट्रिय राजमार्ग 10 को विकल्प मार्गको निम्ति सरकारले सिन्जी पन्बू भएर कालीझोडा पुग्ने सडकलाई लिनुपर्ने मोर्चा 42 नम्बर समष्टि अध्यक्ष कमल शर्माले माग गरेका छन्।
राष्ट्रिय राजमार्ग 10 बारम्बार भत्किएर सडक अवरुद्ध हुने गरेकोले सिक्किम, दार्जिलिङ अनि कालेबुङका मानिसहरूले धेरै समस्या झेल्न परिरहेको छ। यसरी 12 महिना सडक भत्किनाले राष्ट्रिय राजमार्ग 10 को विकल्प मार्गको हाल कुरा उठिरहेको छ। यसै क्रममा आज मोर्चा 42 नम्बर समष्टि अध्यक्ष कमल शर्माले सिन्जी पन्बू भएर सिलगढी जाने सडकलाई राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक मार्गको रूपमा लिनुपर्ने माग गरेका छन्। उनको बयान अनुसार सिन्जी पन्बूको मार्गलाई हाइवेको वैकल्पिक मार्गको रूपमा लिए सिक्किमलाई पनि रम्फू, मन्सोङ अनि कालेबुङ सिन्जी भएर सिलगढी छर्न सुविधा हुने बताएका छन्।
र छोटोभन्दा छोटो बाटो यदि विकल्पको रूपमा हुन्छ भने कालिम्पोङ सिङ्जी भएर पन्बू डाँडा हुँदै हामी तल कालीझोडा पुगेर यसलाई विकल्पको रूपमा बाटो बनाउनको निम्ति सबैलाई सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। हामी पनि सबै लागि परौँ। साँच्ची नै छोटो रूपमा एकदमै राम्रो बाटो यदि तयार हुन्छ विकल्पको रूपमा हो भने हामीले सिक्किमलाई रम्फूबाट भएर मन्सोङ हुँदै 17 माइल निकालेर 12 माइलको अल्बर्ट भिल्लाबाट हामी अगाडि बढेर रेली पालाको बाटो गएर सिङ्जीमा जोड्दै अनि सिङ्जीदेखि पन्बू भएर हामी सोझै तल कालीझोडा निकाल्न सक्ने एउटा राम्रो विकल्पको रूपमा बाटो हुन सक्छ भनेर हामीले महसुस गरेका छौँ। अनि
यस विषयलाई लिएर क्षेत्रीय सांसद एसएस अलुवाले लगायत सम्बन्धित विभागसँग भेट गर्ने भएको अध्यक्ष कमल शर्माले थप बताएका छन्।
र यसको निम्ति हामी झट्टै नै हामीले माननीय सभासदलाई पनि हामी सल्लाह गरिरहेका छौँ, उहाँले पनि काम गरिरहनु भएको छ र यसलाई ब्लू प्रिन्ट तयार गरेर हामी झट्टैभन्दा झट्टै हाम्रा स्थानीय सांसद माननीय सांसद एसएस अलुवालियाज्यूको मार्फतबाट हामी दिल्लीमा सम्बन्धित पक्षलाई हामी यसको खेसरा बुझाउने हामीले योजना बनाएका छौँ।
एनएचपीसी को कारण नै राष्ट्रिय राजमार्ग 10 को अवस्था दिनोदिन बिग्रन्दै गइरहेको बताउँदै एनएचपीसीले सम्झौता अनुरूप पहाडमा अन्य कुनै प्रोजेक्ट नगरेको पनि अध्यक्ष शर्माले आरोप लगाएका छन्।
पावर स्टेसन बनाएर लगभग 9वटा टर्न यो के भन्छ 9-9वटा टर्बाइन चलाएर आज विद्युत बिजुली उत्पादन गरेर सम्पूर्ण देश र विदेशलाई दिइरहेको छ। वास्तवमा एउटै जड मात्रै एनएचपीसी आउनुको कारण हो। भारत सरकारको एउटा संस्था र भारत सरकारको प्रोजेक्ट, हामीले आफ्नो प्रोजेक्ट मात्रै नचलाएर यस क्षेत्रको विकासमा पनि हामीले धेरै काम गरेको छौँ भनेर इडीले जुन वक्तव्य दिएका छन् त्यसको म पूर्ण रूपले खण्डन गर्न चाहन्छु। किनभने म त्यस क्षेत्रको बासिन्दा भएको कारणले गर्दा लेफ्ट ब्याङ्कमा कति काम भयो भनेर म औँलामा गनेर तपाईँहरूलाई दिन देखाउन सक्छु। जुन बाटो छ राष्ट्रिय राजमार्गको जुन पानीको बहाउ छ ड्याम खोलेको बेलामा त्यसमा भित्ता हाम्रो बाटोदेखि तल्लोपट्टिको भित्ताहरू माथि सडकको सतहसम्म आइसकेको छ। अनि त्यहाँ जति पनि रुखहरू छन्, ठुल्ठुला रुखहरू जुन रिजर्भ फरेस्टको एरियाहरू पर्छ त्यसमा त्यो जम्मै रुखहरू मर्ने काम भइरहेको छ। त्यो रुखले बाँधेर राखेको जुन सडक थियो हाम्रो, त्यो सडकहरू बिस्तारो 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 जम्मै सडकहरू धस्केर जबै नदीमा पसिसकेको छ भने अब त्यो सडकको आयु छैन। त्यसले गर्दाखेरि त्यसमा हामीले अब केही पनि आशा गर्न सक्दैनौँ भनेदेखि एक दिन हामी यो सिक्किम र यो जग्गा कालापानी हुने अवस्थामा पुगेको छ र यसको सम्पूर्ण दायी म त भन्छु एनएचपीसी हो।
खस बोर्ड निर्माण प्रक्रिया सुरु भएको बताउँदै बीसीडब्ल्यू डिपार्टमेन्टले नर्थ बेंगल डेभलपमेन्ट डिपार्टमेन्ट सेक्रेटरीलाई पत्रचार गरेको खस हितकारी युवा प्रकोष्ठले जानकारी गराएको छ। बीसीडब्ल्यू डिपार्टमेन्टले खस समुदायको विकास बोर्ड निर्माण भइरहेको जनाउँदै नर्थ बेंगल डेभलपमेन्ट डिपार्टमेन्ट सेक्रेटरीलाई पत्रचार गरेको छ। उक्त पत्रको एक प्रति यता खस हितकारी फाउन्डेसन एन्ड डेभलपमेन्ट बोर्डका चिफ कोअर्डिनेटर राजेन भेटियललाई पनि पठाएको खस हितकारी युवा प्रकोष्ठ संयोजक विनय नेपालले बताएका छन्। यसरी सम्पूर्ण खस हितकारीको विकास तथा उन्नतिको निमित्त सरकारले बोर्ड गठन निर्माण प्रक्रिया सुरु गरिदिए बापत सरकारप्रति पनि युवा प्रकोष्ठका प्रतिनिधिहरूले धन्यवाद चढाएका छन्।
हामीले जुन चाहिँ यो डिसेम्बर 7 तारिक 2015 देखि यो पहल गर्दै आएका थियौँ र यो पहललाई हामीले एकदमै निर्णायक मोडमा ल्याउनको निम्ति चाहिँ हामीले यही 2016 को जुन जुलाईदेखि एकदमै हामीले यसमा लागि परेको थियौँ र हामीले जुन चाहिँ यो पहललाई अगाडि बढाउँदैछौँ, यो पहल हाम्रो सम्पूर्ण खस भारतीय हितकारी सम्मेलन, छेत्री, बाहुन, सन्यासी, ठकुरी यो चार जातिलाई हामीले लिएर यो पहल अगाडि बढाएका छौँ। र यो चार जाति मात्रै भनेर हामी भन्दैनौँ, हामी यो जुन चाहिँ पहाडमा बस्ने चार जाति तराई, डुवर्स जति पनि खस बन्धुहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले यो काम चाहिँ गरेका छौँ।
यो हामीले जुन चाहिँ एउटा पहल गर्यौँ, हाम्रो पहललाई श्री मोहन शर्माज्यू सभाधिपति अलिपुरद्वार जिल्ला र बिन्नी शर्माज्यूले हामीलाई जुन प्रकारको जथेष्ट सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो सङ्गठनको तर्फबाट।
मेकफार्लेन चर्चको पञ्चरजत जयन्ती कार्यक्रम अन्तर्गत आज ग्रान्ड कोरल प्रेजेन्टेसन सम्पन्न भएको छ।
कालेबुङ मेकफार्लेन चर्चको 125औं वर्षगाँठ अर्थात् पञ्चरजत जयन्ती कार्यक्रम अन्तर्गत ग्रान्ड कोयर प्रेजेन्टेसन सम्पन्न भएको छ। यहाँको वर्सिप सेन्टरमा सम्पन्न उक्त कार्यक्रममा मोडरेटर रेभरेन्ड एचडी सुब्बा, कार्यक्रमका संयोजक डाक्टर योहन छिरिङ टोसो, रेभरेन्ड जगत सारा राई, एसयुएमआई भाइस प्रिन्सिपल जाइन लेप्चा आदिको प्रमुख उपस्थिति रहेको थियो। कार्यक्रममा दार्जिलिङ, सिक्किम, सिलगढी आदि क्षेत्रबाट ख्रिस्टीय धर्म समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। कालेबुङ युसिएनआई को आयोजनामा सम्पन्न भएको आजको कोयर कार्यक्रमबारे डाक्टर योहन छिरिङ टासोले थप बताएका छन्।
र अहिले चाहिँ हामीले यो आज ग्रान्ड कोरल प्रेजेन्टेसन राखेका छौँ। यसमा धेरै हामीले नर्थ इस्टबाट हाम्रो शिलङको प्रेसबिटेरियन चर्चको क्वायर पनि आएको छ, उहाँहरूले आज प्रेजेन्ट गर्दैछ। अनि साथै यहाँ लोकल चर्चेसहरूबाट आएको छ अनि सिक्किमबाट पनि चर्चेसको क्वायरहरू आएको छ आज प्रेजेन्ट। र यो चाहिँ एउटा परमेश्वरलाई महिमा दिनको निम्ति हामीले आजको कार्यक्रम चाहिँ राखेको छौँ।